सहकारी ठगीको मुद्दामा 25 पुस साँझ कास्की जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा रिहा हुने आदेश आयो। 84 दिनदेखि अनुसन्धानमा रहेका लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा छोड्ने आदेशको अघिल्लो दिन मोरङ जिल्ला अदालतले सहकारी ठगीका आरोपी अञ्जला कोइरालालाई 10 लाख धरौटीमा छाडेको थियो। एमाले नेता ऋषिकेश पोखरेलकी श्रीमती कोइराला धरौटीमा छुटेको भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई 65 लाख र उनीसँगै जोडिएका पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख धरौटीमा छाड्न कास्की अदालतले आदेश दिएको थियो। अन्य केही आरोपी पनि धरौटीमा छाडिए। हुन पनि यो साता एमाले र माओवादी केन्द्रको केन्द्रीय समितिका बैठकभन्दा राजनीतिक व्यक्तित्वहरू जोडिएको सहकारी ठगीको प्रकरणले चर्चा पायो। सहकारी ठगीका आरोपीहरूलाई थुनेर कि बाहिरै राखेर बचतकर्ताको बचत फिर्ता गराउने, यसमा सरकार पुरापुर अलमलमा छ। तर सहकारीको चल अचल सम्पत्ति बेचेर भए पनि बचतकर्ताको बचत फिर्ता गराउन सहकारी ठगी आरोपीहरू तयार छन्। यसअघि इमेज सहकारी ठगी आरोपी बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले पनि जायजेथा बेचेर भए पनि सहकारीका बचतकर्ताको बचत फिर्ता गर्ने भनेका थिए। राष्ट्रिय सहकारी विकास बैंकका अध्यक्ष कुलबहादुर उप्रेतीले पनि त्यसै भनेका थिए, तर दुवैलाई अदालतले भने थुनामा पठायो। यद्यपि पछिल्लो पटक मोरङको उमागौरी सहकारी ठगी आरोपी अञ्जला कोइराला होस् वा कास्कीको सूर्यदर्शन सहकारी ठगी आरोपी रवि लामिछाने सहितलाई पनि थुना बाहिर राखेर मुद्दा लड्न पाउने सुविधा अदालतले दियो। यो प्रतिवादीहरूको माग दाबी अनुसार आएको आदेश हो। अदालतबाट क्रमबद्ध आएको यस्तो आदेशले सहकारीबाट बचत फिर्ता गराउन प्रतिवादीलाई थुनेर होइन, उनीहरूलाई सरकारकै संरक्षणमा राखेर चल अचल सम्पत्ति बेचाएर भए पनि छिटो बचत फिर्ता गराउनु भन्ने सन्देश दिएको छ। हुन पनि यसबीचमा सरकारले 5 लाख रुपियाँसम्मको बचत रकम फिर्ता गराउने गरी सहकारी सम्बन्धी अध्यादेश जारी गरिसकेको छ। तर विगतमा बचतकर्ता ठगिएको रकमको सन्दर्भमा भने कानुनी जटिलता देखिएको छ। तर लामिछाने र कोइरालालाई धरौटीमा रिहापछि सहकारी ठगी मुद्दामा नयाँ बहसको खाँचो देखिएको छ। अर्कोतिर लामिछानेको रिहाले सत्तापक्षीय दलहरू कांग्रेस र एमालेलाई धक्का पुगेको छ। सँगै रविको पक्राउ राजनीतिक प्रतिशोधले भएको र उनीमाथि सरकारी ज्यादती भएको भन्दै स्थापित गर्न रासोपाले खोजेको भाष्यलाई बल पुगेको छ। गत 2 कार्तिकदेखि नै रासोपाका नेताहरूले एमाले र कंग्रेसले रासोपा र लामिछानेप्रति पूर्वाग्रह राखेको आरोप लगाउँदै आएका थिए। त्यही भाष्य बनाएर सडक आन्दोलन पनि गरेका थिए। पोखरा हुँदै काठमाडौँसम्मै केही साता आन्दोलनमा उत्रिए। यद्यपि रासोपाभित्र देखिएको दुई धारले सडक आन्दोलन भने प्रभावकारी भएन। रासोपा आन्दोलन त्यसै थला पर्यो। यति हुँदाहुँदै एमाले र कंग्रेसले पूर्वाग्रह राखेको भन्ने रासोपाको भाष्यलाई भने बल दिएको छ। नागरिक समाज रासोपाको उक्त भाष्यसँग सहमत देखिन्थ्यो। उक्त पंक्तिलाई पनि बल दिएको छ। यससँगै रासोपाले रविको रिहालाई विजय उत्सवको रूपमा मनाएको छ। थुन्सेका बहसमा कास्की अदालतबाट आदेश आएपछि देखिएको रासोपाको ठूलो भिड र भिडले लगाएको नारा जुलुसले त्यही सन्देश दिन्थ्यो। प्रतिवादी लामिछाने पनि विजयी भावमा देखिएका थिए। न्यायालयप्रति अझै विश्वास बढेर गएको बताएका थिए। जबकि रवि विरुद्ध जुन जुन मुद्दा दर्ता भए ती मुद्दाहरूमाथि बहस नै भएको छैन। बहस नै नभएपछि मुद्दामा हारजित वा दोषी निर्दोषी ठहरिने कुरै आउँदैन र रविलाई कास्की अदालतले मुद्दामाथिको लडाईँ थुना बाहिर बसेर गर्न मात्रै आदेश दिएको हो। कानुनका जानकारहरूका अनुसार प्रतिवादीलाई त्यस्तो अवस्थामा थुना बाहिर राखेर मुद्दा लड्न दिइन्छ जो फरार हुँदैन भन्ने लागेमा, मुद्दासँग सम्बन्धित प्रमाण नष्ट गर्ने सम्भावना नभएमा र पीडित पक्ष असुरक्षित नहुने अवस्थामा। यसले गर्दा कास्की अदालतले रवि फरार नहुने, उनीबाट मुद्दासँग सम्बन्धित प्रमाण नष्ट नहुने र पीडित पनि असुरक्षित नहुने अवस्थामा अदालतले थुना बाहिर राखेको हो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामाथिको बहस कास्की अदालतमा सुरु भएकै छैन। तर रासोपाका नेता कार्यकर्ताले भने रविले मुद्दा जिते जसरी एक प्रकारले भन्दा विजय उत्सव नै मनाएका छन् र लामिछानेले अब काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धी मुद्दामा बाहिर बसेरै मुद्दा लड्न पाउने भएका छन्। उनी लगायत विरुद्ध काठमाडौँ जिल्ला अदालतमा यसअघि नै सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता भइसकेको अवस्था छ। रासोपाका सहमहामन्त्री दीपक बोहराका अनुसार आगामी आइतबार रवि जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने भएका छन्। रूपन्देहीको बुटौलमा रहेको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइला सहकारीमा भएको ठगी सम्बन्धी मुद्दा भने अदालत पुगेको छैन। कास्कीको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मात्रै मुद्दा अदालतमा पुगेका हुन्। अब रवि सहितका आरोपीहरूले स्वर्णलक्ष्मीको मुद्दा प्रहरी हिरासत बाहिरबाट लड्न पाउने भएका हुन्। लामिछाने तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रालीका प्रबन्ध निर्देशक थिए। उक्त जिम्मेवारीमा रहेर उनले अध्यक्ष गीतेन्द्र बाबु जीबी राईले विभिन्न सहकारीबाट ल्याएको बचत अपचलन गरेको आरोप छ। उनी आफैले पनि सूर्यदर्शन लगायत केही सहकारीबाट सहकारीको सदस्य नभई ऋण लिएको र तिरेको पाइएको कास्की अदालतले जनाइसकेको छ। लामिछानेले भने आफू प्रबन्ध निर्देशक भए पनि आयस्रोतबारे जानकारी लिने दायित्वमा आफू नभएको जिकिर गर्दै आएका छन्। यसअघि एमाले सांसद सूर्य थापा संयोजक रहेको सहकारी छानबिन समितिले प्रतिवेदन बुझाउँदै रविलाई सहकारीको बचत अपचलनमा जिम्मेवार ठहर गरेको थियो। त्यस आधारमा उनी 2 कार्तिकमा पक्राउ परेका थिए। त्यसअघि 6 असोजमा उनका पूर्व व्यावसायिक साझेदार मध्येका पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। जीबी राई भने फरार छन्। अब साताको अर्को चर्चित विषय। यही साता सरकारको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टी नेकपा एमाले र प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक बसे। दुवै पार्टीका बैठक त्यस्तो बेलामा बोलाइयो जति बेला पार्टी अध्यक्षप्रति असन्तुष्टिले नेताहरू उकुसमुकुस थिए र बैठकबाट प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले 5 सन्देश दिए। पहिलो, ओलीले नेता कार्यकर्ताको प्रश्न सुन्छन् भन्ने सन्देश दिएको छ। दोस्रो, सरकारले जनतामा आशा जगाउने गरी काम गर्दैछन्, भ्रष्टाचार नियन्त्रणको प्रयास सरकारले गरिरहेको छ र एमाले वाम एकताको पक्षमा रहेको सन्देश पनि ओलीले बैठक मार्फत दिन खोजेका छन्। अनि विपत्तिमा एमाले र सरकार जनतासँगै रहेको सन्देश पनि दिएका छन्। तर उनले पार्टीको औपचारिक मञ्चभन्दा बाहिर गएर पार्टी निर्णय विरुद्ध बोले कठोरतापूर्वक कारबाही गर्ने पनि चेतावनी दिएका छन्। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बैठक मार्फत पार्टी रूपान्तरण र पुनर्निर्माणको सङ्कल्प साथ अघि बढे जनताले माओवादीलाई फेरि सत्तामा पुर्याउने बताएका छन्। त्यसका लागि नेता कार्यकर्तालाई दलाल र बिचौलिया नहुन बरु उत्पादनमा लाग्न उनले आग्रह गरे। माओवादी नेताहरूलाई सम्पत्ति विवरण बुझाउनु भनेर आर्थिक पारदर्शिताको पक्षमा माओवादीलाई उभ्याउने र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई सक्रिय राजनीतिमा ल्याएको पनि सन्देश दिएका छन्। 6 महिना जनतासँग माओवादी अभियान चलाएर अन्ततः आगामी मङ्सिरमा महाधिवेशन गर्ने गरी अघि बढ्ने निर्णय पनि माओवादी बैठकको छ। यसबाहेक यो साता राजनीतिमा कांग्रेस एमाले गठबन्धनमा विश्वासको गम्भीर सङ्कट देखा पर्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 बहुमत नभएको कारण तत्काल संविधान संशोधन गर्न नसकिने अभिव्यक्ति हालै दिएका थिए। यसपछि कांग्रेस नेताहरूले खुलेरै प्रधानमन्त्री ओली र उनको दल एमाले 17 असारमा भएको 7 बुँदे सहमतिको विरुद्धमा उभिएको आरोप लगाउँदै आएका छन् र कांग्रेस एमाले गठबन्धनको औचित्य पनि सकिएको भन्न थालेका छन्।